अहिले त साँच्चै जनताको सरकार भनेको त रवि लामिछाने नै हो नि। जनताको केन्द्रबिन्दु भनेको, जनताको आवाज भनेको र परिवर्तनको सम्भाग भनेको रवि लामिछाने नै हो। गगन थापाभन्दा रवि लामिछाने धेरै माथि गयो। र नेपाली काङ्ग्रेसले जुन रविजीलाई यो सरकार ढलिसकेपछि जुन प्रधानमन्त्रीको अफर गर्यो नि, त्यो त गरेकै रहेछ त।
त्यो पनि दुई पटक।
शेरबहादुर देउवाजीले आफै गर्नुभएको रहेछ। नेपाली काङ्ग्रेसले हिजो रविजीलाई स्वीकार गरेको भने भोलि पनि स्वीकार गर्न सक्छ। अहिले त समीकरणै त्यस्तै छ। यो गणतन्त्र जोगाउनका लागि गणतन्त्रको अन्तिम प्रधानमन्त्रीको रूपमा रविको प्रस्तुति हुन सक्छ। अब प्रचण्डले अत्यन्तै गम्भीर भएर कोर्स करेक्सन के राजाबाट त आह्वान पनि भइसकेको छ, नयाँ समझदारी गरौँ भनेर जुन भनिबक्सिया छ, त्यो नयाँ समझदारीको बाटोमा अब देश अगाडि बढ्नुपर्छ।
ए
र यो लोकतन्त्र चाहिँ के भयो भन्दाखेरि जनता मार्ने लोकतन्त्रमा परिभाषित भयो। हेर्नुहोस्, बालकुमारी हत्याकाण्डमा दुईटा निहत्ता नागरिकलाई मारियो नि त, गोली हानेर हिँडिराखेका थिए, एउटा कलम बोकेका थिए, तिनलाई गोलीले उडाइयो, तिनीहरूले बन्दुक बोकेर आएका थिए।
जनता
र तर यहाँ त के छ भन्दाखेरि प्रधानमन्त्रीले हत्या गरियो भनेर भन्नुभएको छ, छानबिन समिति बनाइएको छ, तर छानबिन समितिको प्रतिवेदन बाहिर आउँदा नेपाली काङ्ग्रेस त्यस बेलामा सत्तामै थियो के, नेपाली काङ्ग्रेसकै मन्त्री थिए, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हिँडिराखेको थियो। तर गगन थापा, विश्वप्रकाश शर्मा जो अत्यन्तै लोकप्रिय र युवा नेता, देशले भरोसा गरेका नेताहरू, तर उहाँहरूले त्यो काण्डको जुन छानबिन हो त्यो छानबिनलाई बाहिर ल्याउन सक्नुभयो, त्यो हत्यालाई हत्या हो भन्न सक्नुभयो। त्यसकारण नेपाली काङ्ग्रेस लोकतन्त्रप्रति इमान्दार छैन, जनताप्रति इमान्दार छैन, तिमी सच्चौ भनेर हामीले भनिराखेका थियौँ। अब नेपाली काङ्ग्रेसले फेरि प्रचण्डलाई बोकेर सत्तामा जाने हुटुटी राख्नुहुन्न। कसरी हुन्छ? राजसभाका सभापतिलाई सहकारी काण्डमा फसाइदिने अनि त्यसपछि आफू सरकारमा जाने, त्यो हुटुटी चाहिँ त्याग्नुपर्छ कि नेपाली काङ्ग्रेस त अब देश बोक्नुपर्छ, प्रचण्डको सरकारमा जाने हुटुटी राख्नु हुँदैन।
जस्तो तर कान्ति
र हामीले रविजीलाई के भन्यौँ भने तपाईँले राजीनामा पनि गर्नुहुन्न र काङ्ग्रेसले जुन मागेको संसदीय छानबिन समिति छ त्यो चाहिँ गलत हो। किन संसद बाहिरबाट माग्ने हो भने उच्च स्तरीय छानबिन समिति बनाउनलाई माग गर्न हुन्छ, तर त्यो माग गरिराख्दा अगाडिका छानबिन समितिले गरेको प्रतिवेदनहरू सार्वजनिक भएको छ त? आज प्रचण्डले भनेको महत्त्वपूर्ण वाक्यांश के छ भन्दाखेरि तपाईँको पार्टीलाई मैले मत पनि मागेँ, तपाईँहरूलाई धेरै गुण पनि लगाएँ, आज यो विश्वासको मत लिने क्षणमा संसदीय क्षेत्र यो संसद छोडेर तपाईँहरूले जुन बहिष्कार गर्नुभयो यसको मूल्य तपाईँहरूले चुकाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसद अब चल्नेवाला छैन र कोर्स करेक्सनको बाटोमा अब गम्भीर रूपमा सोच्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका हौँ। त्यसै कारण प्रचण्ड, केपी ओली र रविजीले साँच्चै यो देशलाई अब करेक्सनको बाटोमा लान चाहनुभयो भने यो देशमा सङ्कट आउँदैन, यो देशमा द्वन्द्व नहुन सक्छ, यो देशको प्रजातन्त्र अझै सुदृढ र बलियो भएर अगाडि बढ्न सक्छ। तपाईँहरूको पार्टीलाई एक नम्बर पार्टी बनाइदिने त म हुँ भनेर भन्नुभयो, त्यसलाई काङ्ग्रेसले अस्वीकार गर्न सक्दैन।
तपाईँहरूको काम कारबाही कलङ्क साबित हुन्छ पनि भन्नुभयो।
किनभने हो निर्वाचनका बेला मैले तपाईँको पार्टीलाई बेकारमा मत मागेको रहेछु, अब त्यसको समीक्षा गर्छु म भनेर प्रचण्डले भनिसक्नुभयो। र रविजीले पनि हिजो के छ भन्दा गृहमन्त्रीका हैसियतमा अहिले 9 मिनट 18 सेकेन्ड बोल्छु भन्नुभएको थियो, तर उहाँले 40 मिनट खर्चनुभयो। र उहाँले के भन्नुभयो भने घडीकाण्डदेखि लिएर बाख्राकाण्ड सबै भन्नुभएको छ, भुटानी काण्ड सबै भन्नुभएको छ।
के लाग्छ बाख्रा काण्ड बाहिर आउँछ होला, अब छानबिन हुन्छ होला?
यदि बाहिर आएन भने रविजीले स्टन्ट गरेको साबित हुन्छ, रविजीबाट गल्ती हुन्छ, ती छानबिन गर्नुपर्छ।
ती काण्डहरू सबै छानबिन गर्नुपर्छ, अब
अब गृहमन्त्रीले बोलेको हो, हुन त गृहमन्त्रीले बोलेर छानबिन गर्ने होइन, नबोलिकन छानबिन गर्नुपर्छ हो।
दोषी भए पक्राउ गर्नुपर्छ अब गगन थापालाई पनि।
तर अब उहाँले बोलिसकेपछि यदि उहाँको बोली गलत हो भने उहाँले माफी माग्नुपर्छ रविजीले। यदि उहाँको बोली सही हो भने त हिजो रविजीले बोलेका जुन कुराहरू छन् तिनमा कारवाही अगाडि बढाउनुपर्छ हो, त्यो यथार्थ हो।
बिचमा गृहमन्त्रीज्यूलाई गाली गर्न थालेका थिए जनताले, तर पछिल्लो समय के हद उहाँको पक्ष उहाँको फेभरमा बोल्न थालेको अवस्था पक्कै पनि देखिएको छ। किनभने पटक पटक घेराबन्दी, पटक पटक आक्षेप, पटक पटक लालछना, प्रमाण दिन्छु भनेर दिने धम्की, सबैभन्दा ठुलो पार्टीले दिएको दबाब, बेग्रल्ती सडकबाट गरेका थिए आन्दोलन, यी सबै कुराहरू हेर्दाखेरि त अर्को गृहमन्त्री भएको भए चाहिँ घुँडा टेकिसक्थ्यो, कापिसक्थ्यो, ढलिसक्थ्यो भनेर जनताले समीक्षा गर्न थालेको अवस्था पनि छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, तपाईँको भनाइ बिल्कुल सही छ। अरू कोही भएको भए त्यो एकचोटि चुनाव जितेर आएको गृहमन्त्री हुन्थ्यो। यो गृहमन्त्री के हो भने जनताको अपार माया पाएर सर्वाधिक लोकप्रिय मत पाएका गृहमन्त्री हुन्। एकचोटि होइन, दुईचोटि। हेर्नुहोस्, निर्वाचन आयोगले नै उहाँलाई भ्यालिडिटी दियो, घोषणा गरिदियो, चुनाव जिताइदियो, अदालतले मुद्दा हरायो। त्यसकारण हामीले के भनिराखेका छौँ भने पहिलो चुनावमा उहाँमाथि षड्यन्त्र भयो, त्यो जनताको अभिमतलाई अपमानित गरिया हो, जनताको ले दिएको मतको अधिकारलाई चाहिँ वञ्चित गरिया हो, अपहरण गरे हो सरकारले। उहाँलाई योग्य भनेर त निर्वाचन आयोगले भनेको। निर्वाचनका सम्बन्धमा के छ भन्दा निर्वाचन आयोग सबैभन्दा माथिको माथिल्लो निकाय हो, संवैधानिक निकाय हो। अब निर्वाचन आयोगले गराएको चुनावमा कसैले विश्वास मान्ने कि नमान्ने होइन। हामीले त के भनेका छौँ भने 47 साल यतादेखिका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ भनेर रविजीले हिजो पनि भन्नुभएको छ, रासुवाबाटै सुरु गर भनेर भन्नुभएको छ भनेर भनेको छ। अब नेपाली काङ्ग्रेसले के भन्यो भने यो विषयलाई, यो मुद्दालाई म सडकमा लान्छु भनेर नेविसङ्घ सडकमा आइसकेको छ।
किन यसरी आयो नेपाली काङ्ग्रेस? सत्ताच्युत हुन परेको पीडा हो, त्यसो भए छटपटाहट हो यो।
सत्तामा बसेको नेपाली काङ्ग्रेस हो भन्दा सबैभन्दा बढी भ्रष्टाचार हामीबाट भएको छ कि भन्ने लागेको छ। नेपाली काङ्ग्रेसभित्र भएका पनि भ्रष्टाचारीहरूको त कारवाही हुन्छ भने कारवाही गर भन्नुपर्छ नि नेपाली काङ्ग्रेसले।
युवाहरू मिलेर जानुपर्छ, युवा नेतृत्व हुनुपर्छ, युवाले गर्नुपर्छ भनेका नेता आज तिनै युवाहरूलाई झार्नको लागि मेघरल्ती पछि परिरहेका छन्। यो प्रतिशोधात्मक कुरा भन्नुभएको थियो तपाईँले। प्रधानमन्त्रीको दावेदार भएर अगाडि बढिरहेका गगन थापालाई रवि लामिछाने, स्वर्णिम वाग्लेहरू जस्ताको उदयले मलाई उछिनेर यिनीहरू जाने हुन् कि भन्ने छटपटाहट हो कि?
होइन, तपाईँले बिल्कुल सत्य कुरा भन्नुभयो। उहाँहरू एउटै पुस्ताको हो, उहाँहरूका बिचमा चाहिँ प्रतिस्पर्धा छ हेर्नुहोस्। र लोकप्रियताको हिसाबमा हेर्दाखेरि गगन थापा हेर्नुहोस् है, अहिले पनि नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीको महामन्त्री हो, पार्टीभित्रको उचाइ हेर्दा गगन थापा माथि हुन्। तर अहिले के भयो भन्दाखेरि जब दोस्रो पटक रविजीले चुनाव, रविजीको नागरिकताको मुद्दा नउठाइदिएर र अदालतले त्यो चुनावलाई बदर नगरिदिएको भए रविजी यति माथि जानुहुन्थ्यो कि जानुहुन्थेन, त्यो आफ्नो ठाउँमा छ।
कान्तिपुरको मिडिया ट्रायल भनेर पटक पटक गृहमन्त्रीले भनिरहनु भएको छ र जब सिरोयाजीको नाम जोडिएर डार्क फाइल आयो त्यस पछाडि कान्तिपुर केही हदसम्म खच्किएको छ। के लाग्छ तपाईँलाई, हो कि होइन यो?
हेर्नुहोस्, अब कान्तिपुर हच्कियो भन्नुभन्दा पनि कैलाश सिरोहियाजीको जुन विवाद छ त्यो चाहिँ मिडिया ट्रायलमा आयो हेर्नुहोस्। तर त्यो मिडिया ट्रायलमा आएको कुरो साँच्चै हो कि होइन त्यो पुष्टि त अब गृह मन्त्रालयले गर्नु पर्यो नि त। गृह मन्त्रालयको नेतृत्वमा त रविजी हुनुहुन्छ नि त, उहाँले त बारम्बार भने हो नि, 12 भाइको कारणले अघिल्लो पल्टको मेरो गृह मन्त्रालय गएको हो भन्नुभएको छ। म अघिल्लो पल्ट उप प्रधानमन्त्रीबाट जिरोमा पुगेँ, म नेपालको नागरिक पनि भइनँ, म अनागरिक भएँ भनेर भनिराख्नु भएको छ। र उहाँले गृहमन्त्रीको पद छोड्दाखेरि पत्रकार सम्मेलन गरेर 12 भाइलाई आरोप लगाएको। अब 12 भाइलाई उहाँले आरोप लगाइसकेपछि 12 भाइले त्यो काम गरे कि गरेन त्यो त दिनुपर्छ नि। अब रविजीलाई हामी के स्मरण गराउन चाहन्छौँ भने उहाँ न्युज 24को एउटा मिडियाकर्मी मात्रै होइन, उहाँ देशको जनताले र देशले आशा र भरोसा राखेको आज नेपाली काङ्ग्रेस भने त्यत्रो पुरानो पार्टीलाई गाली गरेर आज रवि जिन्दाबाद भनिराखेको छ नेपाली जनताले। त्यसकारण पनि रविजीले डेलिभरी दिनु पर्यो र अब गृह मन्त्रालयले प्रश्न पार्नु पर्यो के हो त कैलाश सिरोहियाको कुरा, जुन डाक फाइल आयो नि त्यो गलत हो भने त्यो गलत फाइल ल्याउनेलाई कारवाही गर्नु पर्यो गृह मन्त्रालयले, त्यहाँ पनि फेयर हुनुपर्छ। यदि त्यो रिपोर्ट ठिक छ भने गृह मन्त्रालयको धारणा के हो त, त्यो धारणा त ल्याउनु पर्यो नि। हामी रविजीको धारणा मागिराखेका छैनौँ, तर गृह मन्त्रालयको धारणा एउटा नागरिकले माग्नुपर्छ। होइन भने मिडिया जगतलाई बदनाम गर्ने षड्यन्त्रहरूलाई रोकिनुपर्छ। फेरि पनि हाम्रो कैलाश सिरोहियाप्रति कुनै पनि पूर्वाग्रह छैन, तर कैलाश सिरोहियाको जुन कुरा बाहिर ल्याइयो नि त्यो कुरा गलत हो र त्यसले कान्तिपुर मिडियाको छवि बिगार्न खोजिएको छ, मिडियालाई त्यसले चाहिँ तल पुर्याउन खोजिएको छ, मिडियासँग पूर्वाग्रह राखिएको छ। त्यो योजना अनुसार, त्यो डिजाइन अनुसार त्यो कुरा बाहिर आएको हो भने यस्ता कामहरू चाहिँ रोकिनुपर्छ अब। किन यो लोकतन्त्र सबैका लागि उत्तिको, सबैका लागि बराबर हो, प्रचण्डका लागि, मेरा लागि र दूरदराजको रोल्पाको नागरिकका लागि यो बराबर हुनुपर्छ। त्यसैले त हामीले के भनिराखेका छौँ भने बालकुमारी हत्याकाण्डमा मारिएका दुईटा नागरिकमाथि न्याय भएन। हत्या त प्रचण्डले भन्नुभयो, तर 10 लाख रुपियाँ दिनुभयो क्षतिपूर्तिमा। के यो देशमा नागरिकको मूल्य पुलिसले गोलीले उडाइदिने, छानबिन समितिको सार्वजनिक प्रतिवेदन चाहिँ सार्वजनिक पनि गर्न नसक्ने, त्यो कुरामा कुनै संसदले आवाज नउठाउने, त्यही हो त मूल्य नागरिकको। त्यसकारण यसमा चाहिँ रिथिङ्क गरौँ, नागरिकको मूल्यलाई अवमूल्यन नगरौँ र अब देशको उन्नत जनशक्ति, देशको शैक्षिक जनशक्ति विदेश जाने कुरालाई रोकौँ। रविजीले भन्नुभएको थियो, म उहाँलाई स्मरण गराउन चाहन्छु, चुनावको बेलामा मैले चुनाव जितेपछि म एयरपोर्टमा गएर विदेशीका नागरिकहरूलाई, शैक्षिक जनशक्तिलाई म फर्काउँछु, स्वागत गर्छु, देशमा रोजगारीको अवसर सिर्जना गर्छु भन्नुभएको थियो। एकबाट सुरु गर्नुहोस् रविजी, अब आजसम्म त कोही आएको छैन। रविजीले एउटा सुरु गर्नुहोस्, प्रचण्डले 10वटा सुरु गर्नुहोस् न, त्यहाँ प्रतिस्पर्धा गरौँ न। नेपाली काङ्ग्रेसले 100 मान्छे लिएर आओस् न, शैक्षिक जुन जनशक्ति विदेशिएको छ, नागरिकलाई आशा जगाउँ यो देशमा समृद्धि र विकासको बाटोमा यो देशलाई अगाडि बढाउन सकिन्छ भनेर।
हेल्दी कम्पिटिसन।
होइन, हामी नागरिकलाई आशा जगाउन सक्दैनौँ, युवा जनशक्ति जो विदेशीको छ त्यसलाई देशभित्र भित्राउन सक्दैनौँ भने यो देशमा पछि कसले शासन गर्छ, यो देश कसले बोक्छ? त्यस बेलामा यो देश चाहिँ फेरि पनि फिजी र सिक्किमीकरणको बाटोमा जान सक्छ। यहाँ विदेशी नागरिकहरू आएर बस्ने र उनीहरूले निर्णय गर्ने अवस्था आउन सक्छ। त्यस बेलामा हामीले हाम्रो राष्ट्रियता, हाम्रो पहिचान गुमाउनेछौँ। त्यसकारण हामी गम्भीर बनौँ भनेर यो चाहिँ राष्ट्रिय समस्या हो। यसमा हाम्रा बिचमा यो देशलाई निकास दिनलाई, अहिले राष्ट्रियतामाथि आएको सङ्कटलाई टार्नका लागि हाम्रा मेटिएका पहिचानहरू, हामीले राजालाई निषेध गऱ्यौँ, फर्काउँ राजालाई, हामीले हिन्दू राष्ट्रलाई निषेध गऱ्यौँ, फर्काउँ त्यसलाई, र हामी 47 सालको संविधान हामीले बनाएको त्यो संविधानमा फर्कौँ र देशलाई निकास दिउँ अनि समृद्धि र विकासको बाटोमा अब देशलाई अगाडि बढाउन। हामी बहुदलीय प्रजातन्त्रलाई मान्न तयार छौँ, अहिलेका राजनीतिक नेतृत्वलाई मान्न पनि तयार छौँ। तर अहिलेका नेताहरू राजनेता बन्ने कि नबन्ने, देश जोगाउने कि नजगाउने, देशलाई सधैँ द्वन्द्वको बाटोमा लाने, अब देश द्वन्द्वको बाटोमा जाने तयारीमा छ। नेपाली काङ्ग्रेस जो सबभन्दा ठुलो पार्टी हो, त्यसले अब हामी सदनमा छैनौँ, हामी सडकमा जान्छौँ भनेर भनिराखेको छ। भोलिबाट सदन चल्नेवाला छैन। अब निकासका लागि गम्भीर हुनु पऱ्यो कि परेन प्रधानमन्त्री? अब निकासका लागि गम्भीर हुनु पऱ्यो कि परेन केपी ओलीजी? त्यसकारण हामीले विनम्रतापूर्वक रविजीलाई पनि आग्रह गरिराखेका छौँ, देशलाई निकास दिनुहोस्, राष्ट्रिय सहमतिको बाटोमा देशलाई लगौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही दिन अगाडि एउटा स्ट्याटस हालेका थिए गिरिबन्धु काण्डको बारेमा न्यायालयले ठिक गर्यो भनेर। फेरि अहिले अर्को स्ट्याटस आएको छ, काम कुरो एकातिर कुम्लो बोकी ठेमीतिर। गिरिबन्धु काण्डलाई नै टार्गेट गरेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटसमा देखिएको छ, सिधा रूपमा होस् या बाङ्गो रूपमा होस् या जुन रूपमा बुझ्न सकिन्छ, गृहमन्त्री रवि लामिछानेलाई काम गर नडराऊ भनेर बालेन शाहले भनेको स्पष्ट देखिएको छ। काम गर्न कसैले छेकेको छैन, काम गर्नुहोस्, गो अहेड रवि दाई भनेको अवस्था देखिएको छ। कसरी हेर्नु भएको छ रञ्जन सरले यसलाई?
होइन, यो गिरिबन्धु टी स्टेट भनेको के छ भने सर्वोच्चले फैसला गरेको छ। अब सर्वोच्चको पूर्णपाठ मैले पनि त्यसरी डिटेलमा हेरेको छैन, तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ गलत काम भएको छ भन्ने सन्देश आएको छ र त्यो गलत काम केपी ओलीजीको भनाइमा 70 बिघा काङ्ग्रेसको पालामा गएको छ, कसले दियो कसले बेच्यो छानबिन होस् भनेर केपी ओलीजीले बोल्नु भएको छ। अहिलेको सरकारको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो फेरि पनि, र अहिलेको संसदभित्रको सबैभन्दा प्रभावशाली नेता जसले आफूले प्रधानमन्त्री खानु भएको छैन, प्रधानमन्त्री बनाउनु भएको छ के उहाँ हो, र उहाँलाई हामीले यो देशको राजनेताका रूपमा परिभाषित गर्दैछौँ
केपी ओलीलाई
हो। र उहाँको नाम जोडिसकेका छ र उहाँले के छ भने छानबिन गर भन्नुभएको छ। अब त्यो छानबिन अगाडि बढाउनलाई गृहमन्त्रीज्यूले आँट दुस्साहस साहस केही गर्नै पर्दैन के, सर्वोच्चले गरेको निर्णय छ, त्यो निर्णयलाई कार्यान्वयनको पाटोमा लाँदा को को दोषी देखिन्छन् त्यसलाई सार्वजनिक गर्ने हो, त्यो काम त गर्नु पर्यो नि।
पर्यो।
फेरि अलिकति सङ्केत त केपी ओलीजीले गरिसक्नुभयो, 70 बिघाको त केपी ओलीजीले खोलि नै सक्नु भएको छ। र म मिडिया जगतलाई पनि के आग्रह गर्छु भने गिरिबन्धु टी स्टेटका बारेमा छलफल उठाउनुहोस्, बहस उठाउनुहोस् र गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार भएको छ, गलत काम भएको छ, देशलाई घात गर्ने काम भएको छ भने त्यसलाई सार्वजनिक गरौँ, त्यसमा जोसुकै फसोस्। र अहिले हामीले यो देशमा भइराखेको भ्रष्टाचारलाई रोक्न सकेनौँ, अहिले देशमा भइराखेको सुन तस्करीलाई रोक्न सकेनौँ भने हामी फेरि भ्रष्टाचारी र तस्करीहरूको देश भनेर हाम्रो नाम भोलि त्यो नाममा आउन सक्छ। त्यसकारण त्यो कुरालाई रोकौँ। यदि त्यो कुरालाई हामीले रोक्न सकेनौँ भने हामी हाम्रो देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैनौँ। हामीले देश विकास गर्छौँ भनेर हामी जिम्मेवार नेता हौँ, हामी जिम्मेवार पार्टी हौँ भनेर आफूलाई परिभाषित गर्न सक्दैनौँ। र अहिले कोर्स करेक्सन बिना, द्वन्द्व बिनाको निकासको लागि देश पर्खिराखेको छ। राजाबाट आह्वान भइसक्यो, अब दलहरूको कित्तामा बल गएको छ, अब दलहरूले अगाडि गर्नुपर्छ। राजा सडकमा आइसक्नु भएको छ। हामी राजालाई राजनीति गर्न र यो देशको नेतृत्व लिनका लागि हामी आग्रह पनि गरिराखेका छौँ।
वर्तमान प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड र राजाको केमिस्ट्री मिल्छ त्यसो भए?
त्यो मिल्न पर्छ नि देशका लागि। प्रचण्ड र राजाका बिचमा केमिस्ट्री मिल्छ मिल्दैन त्यो हामीलाई मतलब भएन, तर यो देशलाई अगुवाई गर्ने र यो देशलाई नेतृत्व गर्नका लागि अहिले
तर केमिस्ट्री नमिलिकन कसरी अगुवाई हुन्छ देशको राजाबाट?
होइन, राजाबाट अगुवाई हुनुपर्छ। किनभने 240 वर्षको इतिहास बोकेको त्यो राज संस्था जसलाई हामी एकताका प्रतीकका रूपमा हेर्छौँ। र राजा आज पनि चिन्तित हुनुहुन्छ, राजाले आज पनि भनिबक्स्या छ हामी कसैलाई निषेध गर्दैनौँ, तर देशलाई निषेध नगरौँ, देश बोकौँ भनेर भनिराख्नु भएको छ नि। त्यस कारण यो देशका लागि जुन राष्ट्रिय एकता चाहिएको छ, यो देशका लागि जुन किसिमको राजासहितको प्रजातन्त्र चाहिएको छ, जुन सदियौँ पुरानो हाम्रो पहिचान हो, विश्वको एक मात्रै हिन्दू राष्ट्र भन्ने, त्यो चाहिएको छ। र 47 सालको संविधान दलहरूले निर्माण गरेको, जसले समृद्धि र विकासलाई प्रस्थान बिन्दु मान्न सक्छ त्यो 47को संविधानलाई। त्यस कारण त्यसलाई प्रस्थान बिन्दु मानौँ। हामीले 2047 भनेर अब 2047 घोषणा हुनुपर्छ भनेको होइन, त्यो व्यवस्थालाई अवलम्बन गरेर समृद्धि र विकासलाई संस्थागत गरौँ, त्यसलाई त्यो संविधानलाई अङ्गीकार गरेर सबै शक्ति एकजुट बनेर देशका लागि अगाडि बढौँ, राष्ट्रका लागि अगाडि बढौँ, जसले भावी पुस्तालाई यो देश जस्ताको तस्तै जिम्मा लाउन सकोस्, त्यो काम गरौँ, त्यो काममा अगाडि बढौँ र द्वन्द्व बिनाको निकास निकालौँ। हामी बुद्धका अनुयायी हौँ, बुद्ध यही देशमा जन्मेका हुन्, बुद्ध राजा शुद्धोधनका छोरा थिए। त्यसकारण हामीले के छ भने आज सारा विश्वले बुद्ध मानिराखेको छ, आज सारा विश्वका 1.5 अरब हिन्दूहरूले पशुपतिनाथ मानिराखेको छ। हामी तिनलाई साक्षी राखेर, त्यो शक्ति केन्द्रलाई साक्षी राखेर, त्यो दैवलाई साक्षी राखेर यो देशका लागि एकचोटि जुटौँ भन्ने मात्रै हाम्रो आह्वान हो। र त्यही नै देशको माग हो, त्यही नै नेपालको माग हो, त्यही नै नेपाली जनताको माग हो। होइन भने अब यो संसदले निकास दिन सक्दैन। त्यसैले यो संसद अब भङ्ग हुने स्थितितर्फ अगाडि बढिराखेको छ। त्यसै कारण राष्ट्रिय सहमति निर्माण गर्ने अहिलेको आवश्यकता हो। त्यो बाटोमा देशलाई अगाडि बढाउन र द्वन्द्व बिनाको निकास निकाल्नका लागि प्रचण्ड र केपी ओली अब अहिले एउटा सुवर्ण अवसर छ रविजीलाई, त्यो बाटोमा दलहरू अगाडि बढौँ र नेपाली प्रजातन्त्रलाई, राजासहितको प्रजातन्त्र, नेपाली राजा जनता र नेपाली दलहरूका बिचमा एउटा राष्ट्रिय एकता निर्माण गरौँ भनेर हामीले भनिराखेका छौँ। यो सुनौलो अवसर हो। यसले राजनीतिक इतिहासमा प्रचण्डलाई अमर पनि बनाउन सक्छ, यसले राजनीतिक इतिहासमा केपी ओलीलाई अमर पनि बनाउन सक्छ, यसले रवि लामिछानेलाई अमर पनि बनाउन सक्छ।
जस्तो आज संसदमा भएको जुन गतिविधि छ यो निकै नै हास्यास्पद र लज्जास्पद देखियो। एकतर्फ प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको लागि आह्वान गर्दै हुनुहुन्छ, अर्कोतर्फ नेपाली काङ्ग्रेसले बेगलती संसदमा नाङ्गो नाच देखाइरहेको छ। रामहरि खतिवडा उफ्री उफ्री मुड्की हानेको जस्तो पनि देखिएको थियो। कतै कतै काङ्ग्रेसहरूले त्यो विरोध गरिरहेका छन्। यति बेला गृहमन्त्रीलाई बोल्न दिइसके पछाडि गृहमन्त्रीले 9 मिनट 18 सेकेन्डमा सबै कुरा खोल्छु भन्नुभएको थियो, तर करिब 30-40 मिनटको समयमा चाहिँ काङ्ग्रेसका सबै गतिविधिहरूलाई छरपष्ट पारिदिनु भयो। गगन थापाज्यूका बाख्रा काण्डदेखि लिएर अन्य विभिन्न काण्डहरूलाई छताछुल्ल पारिदिनु भयो र काङ्ग्रेस थप आक्रामक बन्यो। आज यी समग्र विषयवस्तुलाई कसरी हेर्नु भएको छ रञ्जन सरले?
हेर्नुहोस्, अहिले देश जटिलतातर्फ गयो। हामीले बारम्बार के भन्ने गरेका थियौँ भने अब मध्यरातमा जेसुकै जस्तोसुकै परिस्थिति आउन सक्छ, सेनाको टेकओभर पनि हुनसक्छ, या त यो व्यवस्थाको अन्त्यको घोषणा पनि हुनसक्छ हामीले भनेका थियौँ। र यो सदन चल्न सक्दैन। यो मैले भनिराख्दा चाहिँ म पूर्वाग्रही हुन्छु, तर केपी ओलीजीले यो संसद चल्न सक्दैन भनेर मध्यावधि घोषणा गरे हो नि, र उहाँलाई के छ भन्दा अदालतले अपदस्थ गर्यो भनेर उहाँले आफै भन्नुभयो, मैले भने होइन यो। तर अब त्यसलाई समीक्षा गर्ने बेला चाहिँ भयो। हेर्नुहोस्,
ए त्यो अवस्था नदोहोरिएला भन्न सकिँदैन अब
हो भनिराख्दा अब के पुष्टि भयो भने यो संसद चल्न सक्दैन। आजको सन्देश के हो भन्दाखेरि आज नेपाली काङ्ग्रेसले बहिष्कार गर्यो नि त, मत पक्षमा या विपक्षमा हाल्न सकेको भए उसको सहभागिता देखिन्थ्यो, तर उसले त संसद बहिष्कार गर्यो भनेर भनेको अब यो संसद चल्न सक्दैन। त्यसकारण अब प्रचण्डले अत्यन्तै गम्भीर भएर कोर्स करेक्सन के र राजाबाट त आह्वान पनि भइसकेको छ होइन, नयाँ समझदारी गरौँ भनेर जुन भनिबक्सिया छ, त्यो नयाँ समझदारीको बाटोमा अब देश अगाडि बढ्नुपर्छ। अब संसद चल्न सक्दैन, यो संविधान चल्न सक्दैन, यो संविधानले देशका नागरिकलाई बाँध्न सकेको छैन। अहिलेको राजनीतिक नेतृत्वले जनता र देशका बारेमा आवाज उठाउन सकेनन्, जनता र देशप्रति नागरिकप्रति उनीहरू गैर जिम्मेवार भए।
ए
र यो लोकतन्त्र चाहिँ के भयो भन्दाखेरि जनता मार्ने लोकतन्त्रमा परिभाषित भयो। हेर्नुहोस्, बालकुमारी हत्याकाण्डमा दुईटा निहत्ता नागरिकलाई मारियो नि त गोली हानेर, उनीहरू त जाँच दिन पाऊँ, परीक्षा दिन पाऊँ भनेर हिँडिराखेका थिए, एउटा कलम बोकेका थिए, तिनलाई गोलीले उडाइयो, तिनीहरूले बन्दुक बोकेर आएका थिए।
जनता
र यदि दोहोरो भिडन्तमा मारिएको भए त्यसलाई हामीले स्वाभाविक मान्थ्यौँ, सरकारले 10 लाख दिँदाखेरि त्यो स्वाभाविक हो के। तर यहाँ त के छ भन्दाखेरि प्रधानमन्त्रीले हत्या गरियो भनेर भन्नुभएको छ, छानबिन समिति बनाइएको छ, तर छानबिन समितिको प्रतिवेदन बाहिर आउँदैन। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेको हो भने नेपाली काङ्ग्रेस त्यस बेलामा सत्तामै थियो के, नेपाली काङ्ग्रेसकै मन्त्री थिए, नेपाली काङ्ग्रेसले नेतृत्वमा सरकार हिँडिराखेको थियो, तर गगन थापा, विश्वप्रकाश शर्मा जो अत्यन्तै लोकप्रिय र युवा नेता, देशले भरोसा गरेका नेताहरू, तर उहाँहरूले त्यो काण्डको जुन छानबिन हो त्यो छानबिनलाई बाहिर ल्याउन सक्नुभयो, सार्वजनिक गर्न सक्नुभयो, त्यो हत्यालाई हत्या हो भन्न सक्नुभयो? भन्न सक्नु भएन। त्यसकारण नेपाली काङ्ग्रेस लोकतन्त्रप्रति इमान्दार छैन, जनताप्रति इमान्दार छैन, तिमी सच्चौ भनेर हामीले भनिराखेका थियौँ। र नेपाली काङ्ग्रेसलाई प्रचण्डले लात दिएर के त्यो समीकरण त तोड्नु भयो नि त भनेर भनेपछि अब नेपाली काङ्ग्रेसले फेरि प्रचण्डलाई बोकेर सत्तामा जाने हुटहुटी राख्नुहुन्न र नेपाली काङ्ग्रेस
तर अहिले सत्तामा बोकेर प्रचण्डजीलाई, प्रधानमन्त्रीजीलाई बोकेर सत्तामा जाने नेपाली काङ्ग्रेसको हुटुटी फेरि पनि सलबलाउन थालेको छ।
तर आजबाट त्यो केही टाढा गएको छ। किन भन्दा आज प्रचण्डले भन्नुभयो नि, तपाईँहरूको पार्टीलाई एक नम्बर पार्टी बनाइदिने त म हुँ भनेर भन्नुभयो, त्यसलाई काङ्ग्रेसले अस्वीकार गर्न सक्दैन।
तपाईँहरूको काम कारबाही कलङ्क साबित हुन्छ पनि भन्नुभएको छ।
किनभने हो, निर्वाचनका बेला मैले तपाईँको पार्टीलाई बेकारमा मत मागेको रहेछु, अब त्यसको समीक्षा गर्छु म भनेर प्रचण्डले भनिसक्नुभयो। र रविजीले पनि हिजो के छ भन्दा गृहमन्त्रीका हैसियतमा उहाँले 9 मिनट 18 सेकेन्ड बोल्छु भन्नुभएको थियो, तर उहाँले 40 मिनट खर्चनुभयो। र उहाँले के भन्नुभयो भने घडीकाण्डदेखि लिएर बाख्राकाण्ड सबै भन्नुभएको छ, भुटानी काण्ड सबै भन्नुभएको छ।
के लाग्छ, बाख्रा काण्ड बाहिर आउँछ होला, अब छानबिन हुन्छ होला?
यदि बाहिर आएन भने रविजीले स्टन्ट गरेको साबित हुन्छ, रविजीबाट गल्ती हुन्छ। त्यो
ती काण्डहरू सबै छानबिन गर्नुपर्छ, अब
ती छानबिन गर्नुपर्छ। अब गृहमन्त्रीले बोलेको हो, हुन त गृहमन्त्रीले बोलेर छानबिन गर्ने होइन, नबोलिकन छानबिन गर्नुपर्छ हो।
दोषी भए पक्राउ गर्नुपर्छ अब गगन थापालाई पनि।
तर अब उहाँले बोलिसकेपछि यदि उहाँको बोली गलत हो भने उहाँले माफी माग्नुपर्छ रविजीले। यदि उहाँको बोली सही हो भने त हिजो रविजीले बोलेका जुन कुराहरू छन् तिनमा कारवाही अगाडि बढाउनुपर्छ। र रविजीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब गल्ती गर्ने चाहिँ फेरि हामी सोचेर काम गर्छौँ, काम गर्ने वातावरण भएन भनेर भन्ने छुट चाहिँ छैन। किन उहाँहरूले के भन्नुभएको छ भने हामी डेलिभरी दिन सकेनौँ भने हामी सरकारबाट फर्कन्छौँ भन्नुभएको छ। अब रविजीले कि काम गर्न सक्दिनँ भनेर सरकारबाट फर्किन पर्यो कि काम गर्नु पर्यो के? र काङ्ग्रेसको जुन संसदीय छानबिन समितिको मुद्दा छ त्यो चाहिँ गलत छ। हेर्नुहोस् किन गलत छ भने त्यहीँभित्र संसदभित्र हेर्नुहोस् 14वटा समिति छन्, संसदीय समिति छन्। त्यसमध्येको एउटा समिति हो कृषि तथा सहकारी समिति, जुन समितिको सभापति चाहिँ आरजु देउवा हुनुहुन्छ। म नेपाली काङ्ग्रेसलाई के आग्रह गर्न चाहन्छु भने रविजीलाई बोलाएर, प्रधानमन्त्रीलाई बोलाएर छानबिन गरियोस् न त सहकारी काण्डका बारेमा, र त्यसले प्रतिवेदन दिएर, त्यसले सरकारलाई दबाब दिएर त्यो सहकारीबाट पीडित नागरिकहरूको जुन बचत हो त्यसको ग्यारेन्टी गरिदियोस् न। कमसेकम 1 करोड रुपियाँ उनीहरूको फसेको छ भने 10 लाखबाट त सुरु गरोस् राज्यले, 10% त ग्यारेन्टी गरिदियोस्।
जस्तो पछिल्लो समय खुलेका बाल मन्दिर काण्ड लगायत अन्य किसिमका नयाँ काण्डहरू पनि बजारमा आएका छन् र अहिलेको अवस्थामा गृहमन्त्रीलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
होइन, गृहमन्त्रीलाई हामीले अहिलेको अवस्थामा पनि काम गर्ने गृहमन्त्रीका रूपमा हेरेका छौँ, स्टन्ट नगर्नुहोस् भनेका छौँ। हालाकि केही केही ठाउँहरूमा उहाँले स्टन्ट गर्नुभएको छ। अब मान्छे हो, त्यो स्वभावले के भन्छ भन्दाखेरि उहाँको गगनजीसँग केही प्रतिस्पर्धा पनि छ, दुइटै एउटै पुस्ताका नेता हुन् र गगनजी लोकप्रिय हुँदाखेरि
तर गृहमन्त्री रवि लामिछानेको ठाउँमा अर्को कुनै व्यक्ति गृहमन्त्री भएको भए अहिलेसम्म घुँडा टेकिसक्थ्यो पनि भन्न थालेका छन् जनताले।
हो, त्यो यथार्थ हो।
बिचमा गृहमन्त्रीज्यूलाई गाली गर्न थालेका थिए जनताले, तर पछिल्लो समय केही हद उहाँको पक्ष, उहाँको फेभरमा बोल्न थालेको अवस्था पक्कै पनि देखिएको छ। किनभने पटक पटक घेराबन्दी, पटक पटक आक्षेप, पटक पटक लालछना, प्रमाण दिन्छु भनेर दिने धम्की, सबैभन्दा ठुलो पार्टीले दिएको दबाब, बेग्रल्ती सडकबाट गरेका थिए आन्दोलन, यी सबै कुराहरू हेर्दाखेरि त अर्को गृहमन्त्री भएको भए चाहिँ घुँडा टेकिसक्थ्यो, कापिसक्थ्यो, ढलिसक्थ्यो भनेर जनताले समीक्षा गर्न थालेको अवस्था पनि छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, तपाईँको भनाइ बिल्कुल सही छ। अरू कोही भएको भए त्यो एकचोटि चुनाव जितेर आएको गृहमन्त्री हुन्थ्यो। यो गृहमन्त्री के हो भने जनताको अपार माया पाएर सर्वाधिक लोकप्रिय मत पाएका गृहमन्त्री हुन्। एकचोटि होइन, दुईचोटि। हेर्नुहोस्, निर्वाचन आयोगले नै उहाँलाई भ्यालिडिटी दियो, घोषणा गरिदियो, चुनाव जिताइदियो, अदालतले मुद्दा हरायो। त्यसकारण हामीले के भनिराखेका छौँ भने पहिलो चुनावमा उहाँमाथि षड्यन्त्र भयो। किन चुनाव जितिसकेको चुनाव चाहिँ लोकतन्त्रमा हराइँदैन, त्यो जनताको अभिमतलाई अपमानित गरिया हो, जनताको ले दिएको मतको अधिकारलाई चाहिँ वञ्चित गरिया हो, अपहरण गरिया हो सरकारले। अदालतले पनि के छ भने अदालत पनि जनादेश अनुसार चल्नुपर्छ। जनताले त जिताएको हो नि, अनि उहाँलाई योग्य भनेर त निर्वाचन आयोगले भनेको हो। निर्वाचनका सम्बन्धमा के छ भन्दा निर्वाचन आयोग सबैभन्दा माथिल्लो निकाय हो, संवैधानिक निकाय हो। अब निर्वाचन आयोगले गराएको चुनावमा कसैले विश्वास मान्ने कि नमान्ने? भोलि तपाईँ हामी पनि यो प्रणालीमा चुनाव लड्यौँ रे, निर्वाचन आयोगले त्यो जहिलेसुकै बदर गरिदिन सक्ने स्थिति रहने भयो, अदालतले जहिलेसुकै बदर गर्न सक्ने स्थिति भयो, जे पनि हुन सक्ने स्थिति भयो।
जे पनि हुन सक्ने भयो स्थिति।
त्यस कारण के छ भने प्रत्याभूत ग्यारेन्टी गर्नु पऱ्यो। निर्वाचन आयोगले बोल्यो उजुरी चल्दैन, रविजी योग्य हुनुहुन्छ उम्मेदवारीको लागि भनेर भन्यो, जनताले मत हाले, उनले जितिसकेपछि त्यसमाथि प्रश्न उठ्नुहुन्न यदि यो लोकतन्त्र हो भने। तर प्रश्न उठ्यो, ऊ उहाँलाई फसाइयो, फेरि उहाँ दोस्रोपल्ट गएर चुनाव लड्नुभयो, अरू कोही व्यक्ति भए रविजीको ठाउँमा चुनाव हार्थ्यो, फेरि फर्केर गृहमन्त्री हुने कुरा त परको कुरो हो।
उहाँले त झन् धेरै मत ल्याउनु भयो।
र उहाँले के भन्नुभएको छ भने म जिरोमा गएर स्टार्ट गरेर फेरि म गृहमन्त्री भएको हुँ, मलाई दोबारा जिरोमा जाने चिन्ता छैन, तर अब म तिमीलाई जिरोमा पुर्याइदिन्छु भनेर उहाँले त्यहाँ घोषणा गर्नुभयो। त्यो चाहिँ नगरिदिएको भए हो।
त्यो घोषणा गगन थापालाई हो।
अब गगन थापालाई पनि गर्नुभयो होला, अर्को घडीकाण्ड भनेर भन्नुभयो, घडीको पनि गर्नुभयो, भुटानीको पनि गर्नुभएको छ होइन, रातो पासपोर्टको धनराजीको पनि गर्नुभएको छ। अब यो त कुरा बुझिन्छ नि, यो त बेग्लै आइसक्यो बाहिर।
तिनै जसको नाम घडी काण्ड, रातो पासपोर्ट काण्ड यिनीहरूमा जोडिएको छ, तिनै व्यक्तिहरू नै बढी उफ्रने गरेका छन्।
तर अब उहाँहरूलाई कारवाही गर्न सक्नु भएन भने फेरि रविजीमाथि त प्रश्न उठ्छ नि। त्यसकारण यस्ता
भनेको जति पनि फाइलहरूको चर्चा गर्नुभएको छ उहाँले सबैलाई।
त्यसमा अब छानबिन चलाउनुपर्छ। सिआइबीलाई दिने हो, अख्तियारलाई दिने हो, कसलाई दिने हो होइन? अब सिआइबी त उहाँको मातहतको निकाय पनि हो। तर राजनीतिमा के छ भने गृहमन्त्रीले पूर्वाग्रही भएर गृहमन्त्रीले प्रतिशोध साध्नका लागि अर्को राजनीतिक पार्टीको चाहिँ सांसदहरूलाई गलत ढङ्गले फसाउने काम चाहिँ गर्नुहुन्न।
तर प्रतिशोध साध्नकै लागि गृहमन्त्री अगाडि बढेको हुन्थ्यो भने यी काण्डहरू पहिले खोलिसक्थ्यो होला, सार्वजनिक ठाउँमा आएर खोलिसक्थ्यो होला। यी कुराहरूलाई छतासुल्ल पार्न अहिले गाह्रो छैन। उही एकजनाले भन्दै थिए एभरेस्ट होटलमा 5 वटा मिडिया बोलाएर पत्रकार सम्मेलन हजुरले हो क्या सायद गर्नुहोस् न भनेर भनेको पनि अवस्था हो। त्यो गर्न सक्नुहुन्थ्यो होला। उहाँले संसदकै रोस्टम कुरेर मर्यादित रूपमा उहाँले बोलिरहनु भएको छ। प्रतिशोधात्मक हुन्थ्यो भने त गृहमन्त्री जस्तो व्यक्तिले अहिलेसम्म जे पनि गर्न सक्थ्यो, जे पनि गरेर बरु सत्ताच्युत हुन सक्थ्यो नि त उसले, होइन?
होइन, प्रतिशोध साध्नुहुन्न। र उहाँहरू के भने संसदभित्रै एक्सेस खोज्नुहोस् भन्यो हामीले।
उहाँले साधेको
र हामीले रविजीलाई के भन्यौँ भने तपाईँले राजीनामा पनि गर्नुहुन्न र काङ्ग्रेसले जुन मागेको संसदीय छानबिन समिति छ त्यो चाहिँ गलत हो। किन संसद बाहिरबाट माग्ने हो भने उच्च स्तरीय छानबिन समिति बनाउनलाई माग गर्न हुन्छ, तर त्यो माग गरिराख्दा अगाडिका छानबिन समितिले गरेको प्रतिवेदनहरू सार्वजनिक भएको छ त? अहिले पनि बालकुमारी हत्याकाण्डको छानबिन समितिको प्रतिवेदन त गृह मन्त्रालयको घर्रामा छ नि त, त्यो किन गृहमन्त्रीज्यूले सार्वजनिक गर्न सक्नुहुन्न भनेर भन्दा गृहमन्त्रीज्यूले स्टन्ट नगर्ने हो भने त्यो कारवाही पनि अगाडि बढाउनु पर्यो, त्यसका दोषीलाई पनि कारवाही गर्नु पर्यो के। र हिजो जुन बोल्नु भएको छ नि त्यस सम्बन्धमा त अब मसिनो ढङ्गबाट छानबिन अगाडि बढ्नुपर्छ। यदि अगाडि बढेन भने त्यो स्टन्ट गर्नका लागि रविजीले बोले भन्ने कुरा हुन्छ र त्यो चाहिँ रविजीले गल्ती गर्नुभयो भनेर भोलि टिप्पणी हुनसक्छ।
ठ्याक्कै भनिदिनुहोस् रञ्जन सर, कुन कुन काण्डलाई प्राथमिकतामा दिएर अब फाइल खोल्नुपर्छ?
होइन, अब गृहमन्त्रीले बोलेका होइन,
तपाईँ नेपाली जनताको नाताले भनिदिनुहोस्, यसमा नहिचकिचाउनुहोस्, विश्लेषक मात्रै होइन, तपाईँ नेपाली नागरिक पनि हो।
हामीले त के भनेका छौँ भने 47 साल यतादेखिका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ भनेर भनेका छौँ। यो माग त राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष स्वर्णिम बागले, जो एउटा प्रभावशाली नेता पनि हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका, उनले के भनेका थिए भने 47 यताका सबै भ्रष्टाचार काण्डहरूको फाइल खोलौँ त भनेर भनेका थिए। चाहे त्यसमा एमाले फस्छ, चाहे काङ्ग्रेस फस्छ, चाहे रासोपा फस्छ, होइन?
जोसुकै फसोस्।
रविजीले हिजो पनि भन्नुभएको छ रासोपाबाटै सुरु गर भनेर भन्नुभएको छ भनेर भनेपछि त्यो राम्रो। हेर्नुहोस्, भ्रष्टाचार भनेको एउटा रोग हो जसले देशको समृद्धि र विकासलाई रोकेको छ।
अहिले गृहमन्त्रीज्यूले स्टन्ट गरिरहनु भएको छ कि नेपाली काङ्ग्रेसले स्टन्ट गरिरहेछ?
अहिले होइन, अब अहिले त स्टन्ट भन्दा पनि गलत बाटोमा नेपाली काङ्ग्रेस गइराखेको छ। अब नेपाली काङ्ग्रेसले के भन्यो भने यो विषयलाई, यो मुद्दालाई म सडकमा लान्छु भनेर नेविसङ्घ सडकमा आइसकेको छ।
किन यसरी आयो नेपाली काङ्ग्रेस? सत्ताच्युत हुनु परेको पीडा हो, त्यसो भए छटपटाहट हो यो।
होइन, नेपाली काङ्ग्रेसलाई के लाग्यो भने सबैभन्दा बढी सत्तामा बसेको नेपाली काङ्ग्रेस हो भन्दा सबैभन्दा बढी भ्रष्टाचार हामीबाट भएको छ कि भन्ने लागेको छ नेपाली काङ्ग्रेसलाई। त्यसरी नेपाली काङ्ग्रेस डराउनु पर्थेन। किन भन्दा नेपाली काङ्ग्रेसभित्र भएका पनि भ्रष्टाचारीहरूको त कारवाही हुन्छ भने कारवाही गर भन्नुपर्छ नि नेपाली काङ्ग्रेसले। ऊ त प्रजातन्त्रको लागि सबैभन्दा पुरानो दल हो लडेको, र अहिले पनि त्यसको सबैभन्दा ठुलो दल हो ऊ संसदीय सङ्ख्याको हिसाबले। त्यसकारण नेपाली काङ्ग्रेस देशको प्रजातन्त्र जोगाउनका लागि, देशको यो बहुदलीय प्रणालीका जोगाउनका लागि र संसदको मर्यादा जोगाउनको लागि सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ र देश र जनता बोक्ने पार्टीका रूपमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागिराखेको छ।
नेपाली जनताले आशा गरेका, नेपाली जनताले युवा नेतृत्वको रूपमा हेरेका, अहिलेभन्दा 2-3 वर्ष अगाडि एउटा मात्रै आशाको केन्द्र मानिएका गगन थापा जब नयाँ व्यक्तिहरूको यो राजनीतिक समाजमा उदय भएको थिएन। आशा र भरोसा गरिएका हिजो ढुङ्गा हानेदेखि आज सदनसम्म मानेका नेता, युवाहरू मिलेर जानुपर्छ, युवा नेतृत्व हुनुपर्छ, युवाले गर्नुपर्छ भनेका नेता आज तिनै युवाहरूलाई झार्नको लागि मेघरल्ती पछि परिरहेका छन्। यो प्रतिशोधात्मक कुरा भन्नुभएको थियो तपाईँले। प्रधानमन्त्रीको दावेदार भएर अगाडि बढिरहेका गगन थापालाई रवि लामिछाने, स्वर्णिम वाग्लेहरू जस्ताको उदयले मलाई उछिनेर यिनीहरू जाने हुन् कि भन्ने छटपटाट हो कि भनेर पनि जताततै चर्चा हुने गर्छ। सामाजिक सञ्जालदेखि लिएर चिया पसलदेखि लिएर भट्टीहरूमा समेत। कसरी हेर्नु भएको छ यसलाई?
होइन, तपाईँले बिल्कुल सत्य कुरा भन्नुभयो। उहाँहरू एउटै पुस्ताको हो, उहाँहरूका बिचमा चाहिँ प्रतिस्पर्धा छ हेर्नुहोस्। र लोकप्रियताको हिसाबमा हेर्दाखेरि गगन थापा हेर्नुहोस् है, अहिले पनि नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीको महामन्त्री हो होइन, पार्टीभित्रको उचाइ हेर्दा गगन थापा माथि हुन्। तर अहिले के भयो भन्दाखेरि जब दोस्रो पटक रविजीले चुनाव जित्नुभयो नि, रविजीको नागरिकताको मुद्दा नउठाइदिएर र अदालतले त्यो चुनावलाई बदर नगरिदिएको भए रविजी यति माथि जानुहुन्थ्यो कि जानुहुन्थेन, त्यो आफ्नो ठाउँमा छ। तर आज हामीले बाध्यात्मक रूपमा हाम्रो विश्लेषण यदि निर्मम भएर भन्नुपर्दा गगन थापाभन्दा रवि लामिछाने धेरै माथि गइसके।
अहिले
र रवि लामिछानेको पार्टी के हो भन्दाखेरि चौथो ठुलो पार्टी हो हेर्नुहोस्, त्यो पार्टीको सभापति हो र उप र गृहमन्त्री हेर्नुहोस्। र नेपाली काङ्ग्रेसले जुन रविजीलाई यो सरकार ढलिसकेपछि जुन प्रधानमन्त्रीको अफर गर्यो नि, त्यो त गरेकै रहेछ त, शेरबहादुर देउवाजीले आफै गर्नुभएको रहेछ।
त्यो पनि दुई पटक
त्यो त हिजो संसदको सम्बोधनमा पनि रविजीले बोल्नुभयो, भन्नुभयो।
रोस्टमबाटै भन्नुभएको छ, नत्र गृहमन्त्रीले त्यसरी भन्न त पाइँदैन नि त, होइन?
त्यसकारण नेपाली काङ्ग्रेसले चाहिँ अब ढाँट छलको राजनीति गर्नुहुन्न, नेपाली काङ्ग्रेस खुल्ला हुनुपर्छ। नेपाली काङ्ग्रेसले हिजो रविजीलाई स्वीकार गरेको भने भोलि पनि स्वीकार गर्न सक्छ, अहिले त समीकरणै त्यस्तै छ। र म एउटा यस्तो पहिलो विश्लेषक हुँ जसले भनेको थियो यो गणतन्त्र जोगाउनका लागि गणतन्त्रको अन्तिम प्रधानमन्त्रीका रूपमा रविको प्रस्तुति हुन सक्छ। रविजी गृहमन्त्रीमा जानलाई हतारो नगर्नुहोस्, तपाईँले डेलिभरी गर्न पाउनुहुन्न, तपाईँले सोचे जस्तो, तपाईँको पार्टीले सोचे जस्तो काम गर्न चाहिँ सजिलो छैन। त्यसकारण प्रतिपक्षको बेन्चमा बस्नु जिम्मेवार भएर भनेर हामीले रविजीलाई भनेको थियौँ।
तर रञ्जन सर, यहाँनिर तपाईँले भन्दै गरेको कुरा चाहिँ कुनै पनि व्यक्ति मन्त्री नबनिकन, उप प्रधानमन्त्री नबनिकन सिधै प्रधानमन्त्री बन्छ भने त्यसले त्यहाँभित्रको खेल केही पनि बुझ्न पाउँदैन। त्यसले त्यहाँभित्रको राजनैतिक स्याल हुइयाँहरू के हुन् भन्ने कुराको भित्री रूपमा बुझाइ गर्न पाउँदैन। त्यसकारण गृहमन्त्रीज्यूले चाहिँ गृहमन्त्रीबाट सुरु गरेर त्यहाँभित्रका लुपोलहरू पत्ता लगाउन, केपी ओली, प्रचण्ड, देउबा सबैका नाडी छाम्न गृहमन्त्रीबाट सुरु गरेर आफू स्ट्रङ भएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने एउटा सोच पनि त हुनसक्छ। एकैपटक टुप्पाबाट पलायो भने त फेरि त्यो झर्न त बेर लाग्दैन नि रञ्जन सर, होइन र?
हो, तपाईँको प्रश्न बडो गम्भीर प्रश्न छ, त्यो यथार्थ पनि हो।
हजुरले भन्नुभयो कि प्रधानमन्त्री बन्नको लागि तपाईँ तयार हुनुहोस्, हतार नगर्नुहोस् भन्दै गर्दा कतै ढिला पो हुने होइन, सिधै प्रधानमन्त्रीमा फड्को मार्दा नेपाली जनताले थप आशा र भरोसा गुमाउने त होइनन् भन्ने पनि त हुनसक्छ।
रविजीले प्रधान होइन, हामीले चाहिँ हेर्नुहोस् यो देशलाई डेलिभरी दिनका लागि डेलिभरी दिने चिजमा चाहिँ रविजी जस्तो बलियो अर्को प्रधानमन्त्री हुन सक्दैन। हेर्नुहोस्, पुराना जुन यो नेपाली काङ्ग्रेस, नेकपा एमाले वा माओवादी केन्द्रका प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू डाइनामिक हुन सक्नुहुन्न। तर पनि हामी प्रचण्डमा किन आशावादी छौँ भने प्रचण्डले कहिलेकाहीँ युटर्न गर्छन् राजनीतिमा, त त्यो डाइनामिजम रविजीमा पनि त हुन सक्थ्यो नि त। अन्त रविजीले पनि कोर्स करेक्सन गराउन सक्नुहुन्थ्यो यदि नेपाली काङ्ग्रेसको ले समर्थन गर्दा रविजी। तर रविजीले के देख्नुभयो भन्दाखेरि मेरो प्रधानमन्त्री हुने बेला आएको छैन, म अझै जिम्मेवार हुनुपर्छ, मलाई त साँच्चै भन्दा सरकारमा जाने मेन्डेट होइन नि भनेर उहाँले त्यसलाई स्मरण गर्नुभयो र उहाँ नेपाली काङ्ग्रेसप्रति विश्वास राख्नु भएन उहाँले। त्यसकारण उहाँले नेपाली काङ्ग्रेससँगको गठबन्धनलाई इन्कार गर्नुभयो। र त्यो बेलामा के थियो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई लात दिएर मैले निकालेको हो, त्यो गठबन्धनबाट म छुट्टिएको हो भनेर प्रचण्डले भनिराख्दा प्रचण्डले सायद नेपाली काङ्ग्रेसको केही विश्लेषण गरेरै भन्नुभएको थियो होला।
तर
र आज प्रचण्डले भनेको महत्त्वपूर्ण वाक्यांश के छ भन्दाखेरि प्रचण्डले के भन्नुभएको छ भने तपाईँको पार्टीलाई मैले मत पनि मागेँ, तपाईँहरूलाई धेरै गुण पनि लगाएँ, तर तपाईँहरू आज यो विश्वासको मत लिने क्षणमा यो संविधान, यो चाहिँ के अरे संसदीय जुन क्षेत्र हो, यो संसदीय क्षेत्र, यो संसद छोडेर तपाईँहरूले जुन बहिष्कार गर्नुभयो यसको मूल्य तपाईँहरूले चुकाउनुपर्छ भनेर भनिराख्नु भएको छ। भन्दाखेरि त्यो संसदभित्र रहेका दलहरूको बिचमा दूरी बढेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसद अब चल्नेवाला छैन र कोर्स करेक्सनको बाटोमा अब गम्भीर रूपमा सोच्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका हो अहिले। त्यसै कारण प्रचण्ड, केपी ओली र रविजीले साँच्चै यो देशलाई अब करेक्सनको बाटोमा लान चाहनुभयो भने यो देशमा सङ्कट आउँदैन, यो देशमा द्वन्द्व नहुन सक्छ, यो देशको प्रजातन्त्र अझै सुदृढ र बलियो भएर अगाडि बढ्न सक्छ। तर कुनै शक्तिलाई निषेध गर्ने, जस्तो आज हेर्नुहोस् राजा अत्यन्तै लोकप्रिय भएर सडकमा आइबक्सेको छ। त्यसकारण राजालाई पनि अब साथमा लिनुपर्छ। राजा हिजो पनि यो देशको अभिभावक हुन् र आज पनि अभिभावक हुन्। त्यसकारण त्यो अभिभावकत्व ग्रहण गर्ने संस्थाको रूपमा राज संस्थालाई अङ्गीकार गरेर यदि दलहरू अगाडि बढ्न सके र विश्वको एकमात्र हिन्दू राष्ट्रको जुन पहिचान बोकेको नेपाल हो, त्यो नेपाललाई त्यो हिन्दू राष्ट्रको बाटोमा डोर्याउन सके भने मात्रै यो देशको प्रतिनिधित्व उनीहरूले गर्न सक्नेछन्, नेपाली जनताप्रति उनीहरू जिम्मेवार हुनेछन्। र त्यसैले हामीले के भनिराखेका छौँ भने यो संसदले अब एउटा यस्तो उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ जुन छानबिन समितिले वित्तीय संस्था र सहकारीबाट पीडित नागरिकको घाउमा मलम लगाउन सकोस्। त्यो दिशामा अगाडि बढाउनका लागि चाहिँ गृहमन्त्रीको विशेष पहल हुन्छ। र रविजीले त सडकमै बोल्नु भएको छ, यो सहकारीबाट पीडित, वित्तीय संस्थाबाट पीडितहरूका बारेमा अब राज्यले बोल्नुपर्छ, राज्यले जिम्मा लिनुपर्छ भन्नुभएको छ, सरकारले जिम्मा लिनुपर्छ भन्नुभएको छ। अहिले त सरकार को हो त भन्दा अहिले त साँच्चै जनताको सरकार भनेको त रवि लामिछाने नै हो नि। जनताको केन्द्रबिन्दु भनेको, जनताको आवाज भनेको र परिवर्तनको सम्भाग भनेको रवि लामिछाने नै हो। र त्यसकारण नेपाली जनता अहिले नेपाली काङ्ग्रेसको विरुद्धमा छ र रविको समर्थनमा छ।
गृहमन्त्रीज्यूले आँट गर्नुपर्छ अब। जस्तो नेपाली जनताको कुरा गर्दै गर्दा पछिल्लो समयको, पछिल्लो कालखण्डको सबैभन्दा शालीन र भद्र प्रधानमन्त्री प्रचण्ड नै देखिनुभयो, कसरी हेर्नुहुन्छ?